दर्शकवृन्द, गत हप्ताको भुन्टी भागमा टोक्लेले भूपेन्द्रलाई हानेको तरवारले भुन्टीलाई वारपार गरेको दृश्य त हजुरहरूले हेरि नै हाल्नुभयो होला। हो दर्शकवृन्द, अहिले भुन्टी आफ्नो दाई टोक्लेको तरवारको प्रहारबाट उनी मुर्छा परेर भुइँमा लडेकी छिन् भने यता भूपेन्द्रले टोक्लेलाई आफ्नो श्रीमती भुन्टीलाई किन मारिस भनेर घाँटी न्याकेका हुन्छन्। जमुना दिदीले भुन्टी अलिकति भए पनि बोल्दैछिन् भनेपछि सबैजना भुन्टीको नजिक आएका हुन्छन्। तर बिचारी भुन्टीले भूपेन्द्रलाई यो जुनीमा त म तपाईसँग जिन्दगी बिताउन पाइएन, अब अर्को जुनीमा लामो समयसम्म जिन्दगी बिताउने बाचा गर्छु भनेर उनी आँखा चिम्लेकी हुन्छिन्। यतिकैमा भूपेन्द्रले भुन्टी भनेर चिच्याएर आफू सुतेको खाटबाट उनी उठेका हुन्छन्। दर्शकवृन्द, यी सबै कुराहरू त भूपेन्द्रले एउटा सपना पो देखेका रहेछन्। त्यसपछि भूपेन्द्र बिहानै भुन्टीलाई भेट्नको लागि जान तयारी गर्छन् र आफ्नो बाबालाई पनि भुन्टीलाई लिन गएको बाबा भनेपछि उनको बाबाले आफ्नो गल्तीहरू सबै स्वीकारेर अब आइन्दा मबाट त्यस्तो गल्ती हुँदैन भनेर सबैलाई माफी मागेर भुन्टीलाई ल्याउनु भनेर भनेपछि भूपेन्द्र बाहिर निस्केका हुन्छन्। तर बाटोमा बालकुमारीले भूपेन्द्रलाई बोलाएकी हुन्छिन्। आफ्नो आमालाई यसरी रुवाएको छेस्, तेरो काम पनि बन्दैन, मलाई पटक पटक मैले माफी मागे पनि तैँले मलाई कहिले पनि माफी दिएको छैनस्, मलाई माफ गर्दे, म आफ्नो गल्तीप्रति एकदमै धेरै शर्मिन्दा छु भनेर उनले भनेका हुन्छन्। तर भूपेन्द्रले आफ्नो आमालाई तपाईँ जस्तो आमा त कसैको पनि नहोस्, आमा भएर तपाईँले आफ्नो छोराको खुसी कहिले पनि सोच्नु भएन, यो अनुहार मेरो सामु कहिले पनि नदेखाउनु भनेर भूपेन्द्र त्यहाँबाट गएका हुन्छन्। यताबाट बिचारी भुन्टी गाउँमा आफ्नो साथीलाई भेट्छिन् र साथीको छोरा भएको कुरा सुनाएपछि ती साथीले पनि भुन्टीलाई भुन्टीको पनि बच्चा भएको खबर सुनेको र छोरा भयो कि छोरी भनेर सोधेकी हुन्छिन्। बिचारी भुन्टीले केही पनि भन्नै सक्दिनन् र त्यो साथीको छोराको मुख हेर्नको लागि साथीले जिद गरेपछि भुन्टीले हेर्न मात्र आँटेकी हुन्छिन्, तर उनको आमाले आएर भुन्टीलाई भन्नु नभन्नु भनेका छिन्। बिचारी भुन्टी कति दिनसम्म उनले यसरी अरूहरूको यातनाहरू सहनु पर्ने हो। दर्शकवृन्द, अहिले भने हाम्रो गाउँहरूमा पनि नारीहरूले यसरी नै यातनाहरू सहिरहनु परिरहेको छ। दर्शकवृन्द, हजुरहरू भने यो विषयमा के भन्न चाहनुहुन्छ? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हवस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।